प्रसाईले किन क्षमा मागेको बयान दियो त त्यसो भए?
आवश्यक रूपमा गरे।
त्यसरी तपाईँ त प्रसाईजीसँग
ए यो कुरा गलत हो है। म हिजो मात्रै पनि भेटेँ, यो समाचार आउने बित्तिकै गएर भेटेँ। मलाई त बयानमा पनि के भन्नुभएको छ भने मैले यो टेस्ट गराएर ल्याएको छु भनेर भन्नुभएको छ। दर्शकवृन्द हेर्नुहोस्, यहाँ केपी ओलीको यस्तो भेटियो भन्ने जुन अडियो सुनिन्छ नि, त्यो अडियो दुर्गा प्रसाईको हो होइन भनेको केपी ओलीलाई पक्राउ गर्नु पर्छ। पक्राउ गरेको कसलाई? दुर्गा प्रसाईलाई। अब यो प्रतिशोध होइन भनेर कसले प्रमाणित गर्न सक्छ? मसँग बहस गरोस् त। रवि लामिछानेकै हालत सबैको हुने हो। यो देशमा नेता भई खानु चाहिँ कानुन नलाग्नु नै।
यहाँ।
मेरो को छ र छोराछोरी भन्दा पत्याउँछन् मान्छे, पत्याउनेलाई म कन्भिन्स गरिदिन्छु। यसको प्रतितर्क केही छ भने मसँग कसैले बहस गरोस्। क्रान्ति भनेको कहाँ यस्तो हुन्छ? बाबुआमाको क्रिया गरिरहेको मान्छेलाई गएर मासु कोच्याइदिने क्रान्ति हुन्छ। तर नेपालको कुनै सञ्चार माध्यममा देख्नुभयो भने यिनीहरू सबै विदेशीबाट सञ्चालित हुन्। पैसा राखेको होइन छैन त भन्नुभएकै छैन नि, हो कि होइन छ कि छैन त प्रहरीले पक्राउ गरेर अनुसन्धान पो गर्नु पर्यो त। त्यत्रो अहिलेसम्मको जति पनि विदेशबाट नेपाललाई अनुदान आएको छ यिनले त्यही रकममा भ्रष्टाचार गरेर सकेका छन्। भ्रष्टाचार नहुने हो भने नि विदेशबाट अहिलेसम्म कति अनुदान आएको छ हेर्नुहोस् त, कहीँ तपाईँले यसको देख्नु भएको छ? र भोलि तपाईँ मात्रै होइन, तपाईँको टिमलाई नै गोलखाडी पुर्याउँछ यसले भनेको थिएँ, टिमै गोलखाडी गयो होइन मन्त्रीमण्डलबाट। हो, यो लोकतन्त्र मान्ने स्वतन्त्रता मान्नेलाई स्वतन्त्रतै दिउँ, केही फरक परेन। तर जानी जानी जनतालाई झुक्याएको चाहिँ राजनीति गर्छु भन्नेहरूले हो, त्यो चाहिँ अपराध हो। बहालवाला प्रधानमन्त्री संसारको सबभन्दा भ्रष्ट केपी ओली भनेर रिपोर्ट ल्याए, अनि प्रधानमन्त्रीलाई होइन भने प्रहरी प्रतिवेदन किन उठाएको? केपी ओलीको जाहेरी छ त्यहाँ। नेपालका प्रतिष्ठित भनिएका मिडियाको एउटै काम हो सत्य समाचार लुकाउने, फासिस्ट र विदेशी दलालहरूको समाचार मात्रै प्रसारण गर्ने।
दर्शकवृन्द नमस्कार, हामीसँग वरिष्ठ पत्रकार तथा अधिवक्ता स्वागत नेपाल हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिको बारेमा कुराकानी गर्नेछौँ। स्वागत सर, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धन्यवाद, नमस्कार।
स्वागत सर, तपाईँले कानुन मात्रै होइन देशको राजनीतिलाई पनि राम्रोसँग हेर्नु भएको छ नजिकबाट। प्रधानमन्त्री चीन जाँदै हुनुहुन्छ, थाहा छ यहाँलाई। त्यो भ्रमणबाट नेपालले के पाउन सक्छ भन्ने अपेक्षा गर्न सकिन्छ?
शून्य, केही पनि पाउने छैन।
किन
नेपालका अहिलेसम्मका कुनै पनि भ्रमणबाट नेपालीले केही पाएका छैनन्। अनावश्यक रूपमा खर्च मात्रै हुन्छ नेपालको।
87 जनाको टोली जाँदै हुनुहुन्छ?
त्यो अनावश्यक उहाँहरू फ्रीको भात खान जानुभएको, अरू केही पनि होइन।
राज्यको पनि खर्च त होला नि त जाँदाखेरि, त्यसो भए
राज्यको खर्च हुन्छ नि, उता गएर फ्रीमा खानुहुन्छ, राज्यको खर्च त व्यापक हुन्छ तपाईँको। हेर्नु न, प्रधानमन्त्रीले राष्ट्रपतिले पनि हरेक दिन राष्ट्रपति त्यो भवनबाट बाहिर खुट्टो निकालेको एक दिनको 3000 भत्ता हुन्छ। अनि नेपाल बाहिर जाँदाखेरिको चाहिँ योभन्दा अघिल्लो आर्थिक वर्षको त्यो उसमा हेर्दाखेरि तपाईँको $250 थियो क्यार दैनिक। प्रधानमन्त्रीहरू पनि सोही अनुसार हुन्छ।
त्यही भत्ता धेरै आउँछ भनेर बाहिर जान खोज्ने हो त नेताहरू।
त्यति मात्रै, त्यसो कुनै काम छैन।
बीआरआई अन्तर्गतको सम्झौता अनुदानमा ल्याउने त्यो रकम भन्ने कुरा पनि भइरहेछ।
अनुदान ऋण नेपाललाई केही पनि चाहिँदैन। नेपाल बनाउन नेपालको आफ्नै खालको दृष्टिकोण भएका नेता भयो भने यहाँ उत्पादनको व्यापक सम्भावना छ। तपाईँ र मैले त खाका बनायो भने तुरुन्तै गर्न सक्छौँ। अनि यिनीहरूको यो कुनै प्रधानमन्त्री भएर देशलाई सेवा गरौँला, जनतालाई सेवा गरौँला, उत्पादकत्व बढाउँला, किसानलाई तपाईँको चाहिँ होइन मर्का परेकोमा किसानको चाहिँ फसल राम्रो हुने गरिकनको नीति ल्याउँला भनेर यिनीहरूले राजनीति गरेकै होइनन् नि। कुनै अर्थ छैन यसको। मलाई मान्छेले अति निराश भनेर भन्न सक्लान्। कुनै पनि तपाईँको ऋण होस् अनुदान होस्, पहिला भित्रबाट तपाईँ बलियो हुनुपर्छ। अनुदान मात्रै ल्याएर खाने यत्रो अहिलेसम्मको जति पनि विदेशबाट नेपाललाई अनुदान आएको छ यिनले त्यही रकममा भ्रष्टाचार गरेर सकेका छन्। केही अर्थ छैन त्यसको। कार्यक्रम नभइकन, योजना नभइकन, मैले के गर्दैछु भन्ने कुरो तपाईँसँग ब्लु प्रिन्ट यो दिमागमा नभइकन तपाईँलाई जतिसुकैले ल्याएर थुपारिदिए पनि, अहिले तपाईँ अनलाइन बेगरहरूको अर्निङ हेर्नुहोस् न, जो अनलाइन इन्टरनेट भिखारीहरू छन् उनीहरूको तपाईँले हेर्नुभयो भने नि वर्ल्डमा बडा इन्ट्रेस्टिङ फ्याक्ट्सहरू देखिन्छ। र यसरी मगन्तेहरूको पनि एक खालको कमाइ हुन्छ। म्यानेजमेन्ट भएन भने होइन, तपाईँसँग प्रष्ट योजना भएन भने तपाईँले जति आए पनि केही गर्न सक्नुहुन्न। तपाईँलाई एउटा उदाहरण भनौँ, यही काठमाडौँमा दिल्ली बजारमा यतातिर जहाँसुकै पनि बिहान उठेर भरिया साथीहरू एउटा नाम्लो बोकेर होइन, एउटा चाहिँ यहाँ टाउकोमा लगाउने त्यो प्लास्टिकको बाक्लो बनाइएको एउटा चाहिँ नाम्लोले धेरै चाहिँ असर नगरोस् भनेर यहाँ लगाउने त्यो कपडा यो बोकेर निस्किनुहुन्छ।
फिता भनौँ न,
र यहाँ कसैले एउटा फर्निचर पसलबाट फर्निचर किनेर आफ्नो अफिसमा लानु पर्यो, घरमा लानु पर्यो भने सामान्यतया भित्र त्यस्तो सामान बोक्ने गाडीहरूलाई दिउँसो यहाँभित्र चल्न दिँदैन। अब हो त्यहाँनिर पुर्याइदिए बापत एकचोटि एकजनाले लगिदिएको 500 चाहिँ प्राप्त गर्छन्, गर्नुहुन्छ, मैले पनि दिएको छु होइन। उहाँले दिनमा 2-3 चोटि चाहिँ गरिरहनु भएको मैले देख्छु। तपाईँ अचम्मित हुनुहुन्छ होला, कुनै बेला मेरो चाहिँ कतै क्यामेरा लुकाएर खिच्नु भने त्यो पुतली सडक चोकमा म गाडी पार्क गरेर आउँदा त्यहाँ हाम्रो भरिया चाहिँ दाईहरू हुनुहुन्छ, म उहाँहरूसँग कुरा गर्दै हात मिलाउँदै एकछिन बसेर त्यहीँ चाउचाउ खाएर पनि म हिँड्छु। उहाँहरूलाई मैले सोद्धाखेरि दिनको 1000 रुपियाँ चाहिँ सामान्यतया कमाइ भइरहेछ त्यही भारी बोकेर। अब त्यो भनेको दिनको एकले महिनाको 30,000 हो। सरकारी शिक्षकको एउटा प्राइभेट शिक्षक, प्राइभेट बोर्डिङ स्कुलको पनि महिनाको 30,000 पाउने एकदमै कम हुनुहुन्छ शिक्षकहरू। त्यो महिनाको 30,000 भन्दा थोरै रकम प्राप्त गर्ने एउटा टिचरको घरको कोठाको व्यवस्थापन र महिनाको 30,000 कमाउने त्यो भरिया साथीको घरको कोठाको व्यवस्थापन तपाईँले हेर्नुहोस्। यो बडा विचार गर्नुपर्ने उदाहरण छ है। रकम प्राप्त गर्ने बरु त्यो भरिया साथीले धेरै पाउनुहुन्छ महिनाको, प्राइभेट बोर्डिङ स्कुल पढाउने टिचरहरूको महिनाको 30,000 होइन, त्यतिमा काम गर्नेहरूको पनि व्यवस्थापन चाहिँ राम्रो छ कि उहाँहरूले कहाँ खर्च गर्ने, कति खर्च गर्ने, कसरी गर्ने, कसरी पुर्याउने, त्यो अलिकति उहाँहरूको शिक्षाको कारणले पनि हुनसक्छ योजना राम्रो बनाउनु भएको छ र त्यसैले उहाँहरूको सफाचट देखिन्छ बाहिर हिँड्दा उ गर्दा होइन, छोराछोरीहरू यो सबै कोठा
12-15 हजारमा काम गर्नु परेको स्थिति छ नि। अब तिनै भरियाको ओढ्ने ओछ्याउनेसम्म पनि व्यवस्थित हुन्न,
हो, उहाँहरूको चाहिँ कमाइ चाहिँ बढी छ एउटा बोर्डिङ स्कुल पढाउने शिक्षकको भन्दा। मैले बोर्डिङ स्कुलको साथीहरूलाई चाहिँ हेपेको होइन, तर तपाईँ यतिमा हेर्नुहोस् यही उदाहरणबाट कि व्यवस्थापन गर्न जान्यो भने, मैले उहाँहरूसँग धेरैचोटि कुरा गरेको छु नि, उहाँ भरिया साथीहरूसँग, हेर्नु त एउटा टिचरको तपाईँहरूको भन्दा कम छ, तर किन तपाईँहरूको यस्तो हुन्छ भन्दाखेरि तपाईँहरूले व्यवस्थित गर्नु भएको छैन नि त होइन। साँझमा बस्नुहुन्छ, एकातिर बसेर चाहिँ अलिकति खाइदिनुहुन्छ होला, अनि अलिकति थोरै मासु लिएर जानुहुन्छ, घरमा सब्जी लिएर जानुहुन्छ, त्यसलाई मिलाएर गर्नु भएको छैन। यो मिलाएर व्यवस्थापन भन्ने कुरा त्यस्तो हो भनेर उहाँहरूलाई मैले गरेको थिएँ। हामीले अनामनगरको अभियानको अफिस उद्घाटन गर्दा त्यहीँको भरिया साथीहरूलाई नाम्लो सहितै कार्यालयमा ल्याएर हामीले उद्घाटन उहाँहरूको हातबाट गराएका थियौँ र त्यो दिन उद्घाटन गर्न आउँदाखेरि उहाँहरूको हाजिरा त गुम्यो, त्यो हाजिरा हामीले उपलब्ध गराएका थियौँ। हो, यो देशैभरिको, देश पनि एउटा घर हो नि त, एउटा परिवार हो नि त। उसले बाहिरबाट आएको अनुदान, रकम, ऋण जे हुन्छ त्यसलाई कसरी प्रयोग गर्ने, एउटा मात्रै जानेको छ, त्यसलाई कसरी हसुर्ने, कसरी भ्रष्टाचार नहुने हो भने नि विदेशबाट अहिलेसम्म कति अनुदान आएको छ हेर्नुहोस् त, कहीँ तपाईँले यसको देख्नु भएको छ हलिउड?
ऋणलाई पनि अनुदानमा परिणत गरेको अवस्थाहरू पनि छ।
अनि अब हेर्नुहोस् प्रष्टसँग, देशभरि सडक बालबालिका बढेका बढै छन्, तर सडक बालबालिकाको समस्या समाधान गर्न खुलेका संस्थाहरू, ती संस्थाहरू मार्फत आफ्नो व्यक्तित्व बनाएर अनि सांसद भए यो देशमा। सिबिन जस्ता संस्थाहरू थिए नि होइन, छन् नि, इन्सेकहरू जस्ता छन् नि मानवाधिकारका। अनि मानवाधिकार आयोगको प्रवक्ता सर्वक्ता, मानवाधिकार आयोगका आयुक्त सदस्यहरू पनि भए, सांसद पनि भए। अब यो समस्या समाधान भयो भने सडक बालबालिकाको त्यो संस्था खोल्ने मान्छेको जीवन अन्त्य हुन्छ कि उसले खानै पाउँदैन। उसले सडकका बालबालिका देखाएर त्यो बालबालिकालाई सबै सडकबाट घरमा फर्काउने हो भने वा संस्थामा राख्ने हो भने उनीहरूको प्रोजेक्ट नै सकिन्छ। त्यसैले उनीहरू त्यो राखिराख्न चाहन्छन्। हेर्नुहोस्, यसै गरिकन चेलीबेटी बेचबिखन रोक्नका लागि देशैभरि कत्रा कत्रा संस्थाहरू छन् र चेलीबेटी बेचबिखनमा योगदान पुर्याएर काम गरेको भनेर सांसद पनि भयो नि यो देशमा, माइती नेपालहरू जस्ता संस्था चलाउनेहरू मन्त्री भए होइन। अब यो चेलीबेटी बेचबिखनको समस्या अन्त्य भयो भने उहाँहरूको संस्था मर्छ, उहाँहरूको रोजीरोटी नै अन्त्य हुन्छ। त्यसैले उहाँहरू यो समस्या बचिरहनुपर्छ भन्ने चाहनुहुन्छ।
हजुरको भनाइअनुसार त के हो भने नेपालमा पनि
अब अलिकति जोडिहाल्छु, यहाँको गरिबी, यहाँको समस्या विदेशी ऋणबाट, अनुदानबाट समाधान गर्ने गरिकन यिनीहरू कार्यक्रम ल्यायो भने यिनीहरूको राजनीति नै सकिन्छ। यसैले गर्दा यो जानुको, ल्याउनुको, ऋणको, अनुदानको जबसम्म तपाईँसँग योजना र प्रष्ट विचार हुँदैन तबसम्म यसको केही अर्थ हुँदैन। मैले भनेको कुरा सानो जस्तो लाग्ला मान्छेलाई, तर यो संसारको सबभन्दा महत्त्वपूर्ण कुरा हो। संसारका सबै देशको लागि, संसारकै सबै परिवारहरूका लागि, अभिभावकहरूका लागि, छोराछोरीका लागि यो महत्त्वपूर्ण कुरा हो।
हामीले हो यसमा गएर जरामा पुगेर हेर्नुपर्छ।
स्वागत सर, यहाँले भने जस्तै काङ्ग्रेस भनिएकाहरू, एमाले भनिएकाहरू, माओवादी भनिएकाहरू, राप्रपा भनिएकाहरू, मैले दलको नाम लिएँ, व्यक्तिको किन लिनु भनेर, यिनीहरूले तपाईँले भने जस्तै गरे भन्ने आरोप लगाएर राजनीतिमा तपाईँहरू उभिनु भएको हुँदा खाँदाको कामै छोडेर, अनि तपाईँहरू मात्रै होइन, तपाईँहरूसित सँगै रासोपा भन्ने पार्टी पनि जन्मियो र जनताले म्यान्डेट पनि दिए।
हो,
यही व्यथितिको विरोध गरेर हो नि त भ्रष्टाचार भयो, यिनी नेताहरू भएनन्, यिनीहरूलाई टुडीखेलमा लगेर हान्ने हो कि कहाँ लगेर हान्ने हो के भनेर अब उहाँहरू कसरी स्थापित हुनुभयो उहाँ यहाँले अगाडिबाट देख्नु भएको छ। यी जन्मिएकाहरूमा पनि विश्वास गर्ने आधार देखिएन भनेर फेरि जनताले भन्नुपर्ने अवस्था आयो। यिनीहरू जन्मिन चाहे हामीले जन्मायौँ, यिनीहरू हुर्किन जानेनन्, यिनीहरू पनि उस्तै रहेछन् भनेर त आरोप लगाए नै त फेरि अन्तिममा आएर।
सही हो त। मेरो कुरा बुझ्न नेपाली समाजलाई धेरै लामो समय लाग्छ कि जस्तो लागेको थियो, छिटै बुझ्दैछन्। किनभने मैले सुरुमै भनेको थिएँ, यो व्यवस्था परिवर्तन नहुन्जेलसम्म रवि लामिछानेकै हालत सबैको हुने हो, किनकि यो व्यवस्थामा यस्तो हुन्छ है भनेर मैले सुरुमै भनेको थिएँ।
भ्रष्टाचार गर्नु त भनेको छैन नि त व्यवस्थाले पनि,
कहाँ नगर्नु भनेको छ र? व्यवस्थाले त्यही भनेको छ, भनेको छ,
सहकारी ठग्नु भनेको छ, भनेकै छ, कहाँनिर भन्यो भन्नु त, तपाईँ त कानुनको ज्ञातै हो।
भनेकै छ। भनौँ कानुन कस्तो छ भने अस्ति विशेष अदालतको फैसला देख्नुभयो, नेता चाहिँलाई कानुन लाग्दैन, अरूलाई मात्रै लाग्छ। बालुवाटारको जमिन व्यक्तिको नाममा लाने निर्णय कसले गरेको थियो? सबै नेताले गरेको थियो। विशेष अदालतको फैसलाले के भन्यो? नेताको कामै भ्रष्टाचार गरेर खाने भएको हुनाले यिनले नीतिगत निर्णय गरेकोमा मुद्दा लगाउन मिल्दैन, नेता बाहेकलाई मात्रै जेल हाल्नुपर्छ भनौँ नि त।
त्यो भनेको भाष्य भनेको भ्रष्टाचार गरिखाओ भनेको हो।
हो, भ्रष्टाचार उनीहरूको मुख्य पेसा हो, त्यो पेसामा दखल दिन मिल्दैन भनेर अदालतले भन्यो त। म त प्रष्ट बोल्ने मान्छे हो, हेर्नुहोस्। अर्को कुरा, तपाईँले नेताहरूका हातमा चाहिँ हत्कडी देख्नु भएन हो पक्राउ गरेर लाँदा? तपाईँले अहिले मैले यो बोलेको कुरा अपलोड गरेपछि साइबर क्राइम लाग्यो भने तपाईँलाई हत्कडी पनि लाउँछ, तपाईँलाई एउटा ज्याकेट पनि भिराइदिन्छ, परैबाट हेर्दा अपराधी जस्तो चिनाएर। तर कुनै नेतालाई पक्राउ गरेर लाँदा त्यो ज्याकेट लगाएको देख्नुभयो? तर सबै नागरिकहरूलाई चाहिँ हातमा हत्कडी र त्यो ज्याकेट लगाइन्छ। किन? यो देशमा नेता भई खानु चाहिँ कानुन नलाग्नु नै हो।
यहाँले भने जस्तै पल्सालाई, सन्दीप लामिछानेलाई अनि दीपक मनाङेलाई हत्कडी लगाइएको र केही अन्य नेताहरू, तपाईँ स्वयं
मलाई त टाइमै नगरी लगाएको छ नि त, होइन? कैयौँ समय बसेको छु नि म, किनभने म विदेशी दलाल होइन, किनभने म विदेशीका एजेन्डाहरूको विरोध गर्ने मान्छे हो, म एमसिसीको विरोध गर्ने मान्छे हो, राष्ट्रघाती नागरिकता विधेयकको विरोध गर्ने मान्छे हो। यसैले त्यो एक खालका विदेशीले चलाएका मान्छे र यही संसदीय व्यवस्था मान्नुपर्छ भन्नेहरूलाई चाहिँ यस्तो हुन्छ। अब अघिकोमा आउँछु। मैले विनम्रतापूर्वक निवेदन गरेको सुरुमै, जनता सधैँभरि रोइरहने, झुक्किरहने योबाट मुक्त हुनुपर्छ। नयाँ भनेर आएकोले यो व्यवस्था नै मान्यो भने त्यो नयाँलाई पुरानाहरूले घाँटी न्याक्छन्। त्यसैले रवि लामिछानेहरूलाई, हर्क साम्पाङहरूलाई, गोपी हमालहरूलाई, बालेनहरूलाई र महरूलाई चाहिएको यो व्यवस्थाको अन्त्य, संसदीय भ्रष्ट व्यवस्था भएको हुनाले यसको धुलिसात गर्नुपर्ने, यसलाई मटियामेट गर्नुपर्ने, बढार्नुपर्ने र उन्नत लोकतन्त्र, प्रत्यक्ष प्रजातन्त्र चाहिएको हो। त्यो बिचरा जति रवि, हर्क, गोपी, बालेनहरूका समर्थकहरू छन्, उनीहरूलाई र गोपी, हर्क, बालेन, रविहरूलाई पनि चाहिएको व्यवस्था चाहिँ यो संसदीय व्यवस्था होइन, यसले उहाँहरूलाई काम गर्न दिँदैन भनेर भन्ने मान्छे म थिएँ। अहिले त्यही प्रमाणित भयो, यो व्यवस्थामा केही गर्न सक्नुहुन्न। यसैले
स्वागत नेपालले कसैले गरिखाएको देख्न पनि सहन्न भनेर भनेकै हुने तपाईँले
म त कहाँ अनि देश लुटेर खानेलाई कहाँ सहन्छु त? हिजोका पुराना भन्ने पनि देश लुटेर खाने हो, नयाँ भन्ने पनि देश लुटेर खाएको त प्रमाणितै भयो। म देश लुटेर खाने मान्छेको विरोधी हो, त्यसैले नयाँ पुराना केही होइन। मैले हातमा हत्कडी लगाएर मलाई राखेको रवि लामिछाने राजनीतिमा आएपछि हो र?
पहिले नै हो।
हो र, पहिल्यै हो नि। उहाँ गृहमन्त्री हुनुभन्दा अघिल्लो गृहमन्त्रीले पनि मलाई मुद्दा लगाएको थियो त।
उहाँको दल खोल्नुभन्दा अगाडि त म त 3 चोटि त पक्राउ परिसकेको थिएँ त, यो व्यवस्थाको विरोध गरेकोले। यी चारजना मान्छे व्यवस्थाका विरोधमा थिएनन्, यी चारजना मान्छे यो व्यवस्थाको पक्षधर थिए, शोषक व्यवस्थाको। यो चारजना भएको ठाउँमा अर्को एउटा थपियो फेरि यही व्यवस्था मान्छु भनेर। अनि म त्यही त हो नि, उहाँहरूको त सिद्धान्तमै विकल्प नमान्ने भन्ने लेखा छ नि त।
राष्ट्रपति त्यही हो,
किनभने उहाँहरूको सिद्धान्त संवैधानिक समाजवाद भनेको छ। संवैधानिक भनेको यो संविधानभन्दा अरू नमान्ने भनेको हो। हामी यो संविधान अन्त्य नहुन्जेल जतिचोटि पनि प्रधानमन्त्री हुन पाउने व्यवस्था लेखेको छ नि त संविधानमा, दुईचोटिभन्दा हुन नपाउने त्यही हो, होइन?
यति पटक भनेर नलेखेपछि त त्यही नै भयो।
जतिपटक पनि हुन पाउने नै लेखाएको छ, दुईपटकभन्दा बढी हुन नपाउने राष्ट्रपतिलाई लेखाएको छ। अब तपाईँलाई यसरी झुक्क्याइयो जनतालाई, व्यवस्था चाहिँ जतिपटक पनि प्रधानमन्त्री हुने नेतालाई कुनै तपाईँको चाहिँ छुट दिने, यो हत्कडी लाउन नपर्ने, अरू जनतालाई मात्रै तपाईँको चाहिँ यस्तो अमानवीय व्यवहार गर्ने भन्ने लेखेको कुरा नै मान्छु भनेको छ। तर जनता झुक्किएको हो नि त। मैले के भनेको थिएँ भने जनतालाई झुक्क्याउनु हुँदैन है। तपाईँलाई थाहा छ 2043 सालको निर्वाचनमा म त्यति बेला द्रोणाचार्य छेत्रीको प्रचारमा हिँडेको थिएँ। काठमाडौँमा पद्मरत्न तुलाधर तपाईँको उम्मेदवार हुनुहुन्थ्यो, सुदूरपश्चिमतिर तपाईँको चाहिँ हाम्रो ऋषिराज रुम्सालीहरू लगायत हुनुहुन्थ्यो। त्यो 43 सालको निर्वाचनमा नेपालकै सबैभन्दा बढी अहिलेसम्म त्यति भोट कसैले ल्याएको छैन, 94,000 भोट ल्याउनु भयो एकजनाले। उहाँ हुनुहुन्थ्यो धनुषाबाट, उहाँलाई सेरे धनुषा भन्ने नामले चिनिन्थ्यो, हेम प्रकाश मल्ल। हेर्नुहोस् है, हेमराज पनि भन्थे, सेरे धनुषा भन्थे। उहाँ मात्रै होइन, उहाँको श्रीमती शारदाले पनि अचम्मैको मत ल्याएर जित्नुभयो। त्यो जिल्लामा दुईवटा निर्वाचन क्षेत्र थिए। त्यो बेलामा 94,000 भोट ल्याएर जित्ने मान्छे, ओहो यो त अत्यन्त पावरफुल, प्रधानमन्त्री नै बनाउनुपर्छ भन्थे मान्छेले। तर राजाले उनलाई चाहिँ मन्त्री बनाए। अब त्यस्तो दबदबा उनको, पञ्चायतलाई प्रभावित गर्न सक्ने खालको मान्छे, पछि चुनावमा उहाँको जमानत जफत भयो। उनीहरूले के सोचेका थिए जनताले भने यसले तात्विक रूपमा अरूभन्दा फरक काम गर्छ भनेको थियो, तर त्यही भएको हुनाले राप्रपाको पनि त 25 सिट त आएको हो नि त।
हो,
अब अर्को चुनावमा त यो त हुँदै नभए पनि प्रमुख प्रतिपक्षी भन्थे मान्छेहरूले सबैले, मलाई पनि त्यस्तो लाग्थ्यो। तर खालि भ्रष्टाचारीसँग घाँटीमा घाँटी जोड्दै
नो not again भन्ने अनि गएर प्रचण्डको काखमा बस्ने।
अनि त्यही भएर राप्रपाले पनि खालि उप प्रधानमन्त्री पड्काएको पड्काइ गर्ने, अनि जनताले यो यस्तै रहेछ भने अहिले कहाँ पुर्याइदिए। यसैले जनतालाई ढाँट्नु हुँदैन कि, जनतालाई प्रष्ट कुरा। मलाई गाली गर्ने कति थिए कति पहिला स्वागत नेपालले किन विरोध गरेको होला नयाँ आएको भने मैले भन्थेँ कृपया यो जति सञ्चार माध्यमले वैकल्पिक भने उनीहरूमा अध्ययनहीनताको कारण यो भनिरहेछन्, वैकल्पिक होइन, वैकल्पिक होइन यो संविधान मान्दिनँ भन्नुपर्छ, वैकल्पिक हुन संसदीय व्यवस्था अन्त्य गर्छु भन्नुपर्छ, वैकल्पिक हुन यसरी दुईचोटिभन्दा बढी चाहिँ मरुन्जेलसम्म पनि पदमा बसिरहन नपाउने व्यवस्था हो। वैकल्पिक भनेको सांसद नै मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था हो। त्यसकारण यी अनपढ पत्रकारले वैकल्पिक भनेको के हो बुझेनन् र उसैलाई वैकल्पिक भने यो अत्यन्त खतरनाक छ। नजानिकन गरेकोमा माफी हुन्छ, पत्रकारले जानेनन्, तर जानी जानी जनतालाई झुक्याएको चाहिँ राजनीति गर्छु भन्नेहरूले हो, त्यो चाहिँ अपराध हो। त्यो जनताको विश्वासको अपहरण हो, मान्छे अपहरण गरेको भन्दा ठुलो कुरा हो। देश र जनताको भाग्य र भविष्य अपहरण गरिएको हो। यसैले मैले उति बेलै भनेको थिएँ, सबभन्दा डे वानमा सुरुमा मैले भनेको, तपाईँ मेरो त फेसबुकको उसमा गएर हेर्नुहोस्, पार्टी घोषणा भएको दिन पुरानै भ्रष्ट संसदीय व्यवस्था मान्नेहरू मध्येमा अर्को एउटा पार्टी आजदेखि थपियो भनेर मैले स्ट्याटस लेखेको छु। धेरैले न्युज बनाए, त्यसमा धेरैले मलाई गाली गरे, तर प्रष्टत त्यही प्रमाणित भयो। म विनम्रतापूर्वक, दयापूर्वक, मायापूर्वक, सम्मानपूर्वक रवि लामिछानेज्यू, हर्क साम्पाङज्यू, बालेनज्यू, गोपी हमालज्यू समेतलाई यही संसदीय व्यवस्था मान्नुहुन्छ भने ढुक्क हुनुहोस्, तपाईँहरू मटिया मेट हुनुहुन्छ। नेपालीले चाहेको यो व्यवस्था होइन, नेपालीले चाहेको यो व्यवस्थाको अन्त्य हो। जबसम्म यो व्यवस्था अन्त्य हुनुपर्छ भन्नुहुन्न, स्वागत नेपाल एक्लै बोलिरहन्छ, तर जित चाहिँ नेपाली जनताको हुन्छ, यो व्यवस्थाको हार हुन्छ।
तपाईँले भन्नुभयो नि यो व्यवस्था नै सोच्नुपर्छ, यो व्यवस्थाकै बारेमा कानुनहरू संशोधन गर्नुपर्छ भन्नु पनि, त्यही व्यवस्थाको बारेमा सोचेका दुर्गा प्रसाई प्रधानमन्त्रीमाथि आरोप लगाएर, प्रधानमन्त्री भन्दा पनि एमालेका अध्यक्ष केपी ओलीमाथि, प्रधानमन्त्री ओलीमाथि होइन, मेरो आफ्नो बुझाइमा।
होइन, सरकारले प्रधानमन्त्री नै भनेको
सरकारले चाहिँ प्रधानमन्त्री भन्यो, माथि आरोप लगाएर हिरासतमा छन्।
हो।
अब उनले भने वाट्सएपको, तपाईँ कानुनको ज्ञाता भएको कारणले मैले यो कुरा पनि जोडिरहेको छु राजनीतिसित सँगै। उनी हिरासतमा छन्, उनले बयान के दिए भन्ने समाचार सार्वजनिक भएको पनि यहाँले सुन्नुभयो। अब के हुन्छ
बयान पश्चात
यो कुरा चाहिँ यहाँले के कुरा पनि प्रश्नाइदिनु पर्ने भयो भने यससित सँगै उनले यो व्यवस्था हुन्न भनेका कारणले प्रतिशोध साधिएर हिरासतमा पुगेका हुन् या प्रधानमन्त्रीमाथि प्रश्न उठाएर हिरासतमा पुगेका हुन् र उनको यो बयान एकैचोटि बताइदिनु पर्ने भयो, किन समय छोटो छ हामीसँग।
यो प्रतिशोध हो, साधुलाई सुलीमा चढाइएको र चोर चौतारीमा नाचिरहेको अहिलेको चित्र हो। किनभने फलानु मान्छेले राज्य विरुद्धको अपराध हुने गरिकन नेपालको रकम बाहिर लगेर राखेको छ भनेर अरूले नै बनाएको भिडियोलाई सेयर गरेको हो। आफूले दर्शकवृन्द हेर्नुहोस् यहाँ केपी ओलीको यस्तो भेटियो भन्ने जुन अडियो सुनिन्छ नि, त्यो अडियो दुर्गा प्रसाईको हो होइन, अरूले निर्माण गरेको उहाँले सार्वजनिक गर्नुभयो।
होइन,
अब यो प्रश्न उठेपछि यस्तो स्वागत नेपालले यस्तो गरेको छ आपराधिक काम भनेर भन्ने हो भने नि पहिला स्वागत नेपाललाई पक्राउ गर्थ्यो कि अहिलेसम्म पुलिसले, भनेको केपी ओलीलाई पक्राउ गर्नु पर्थ्यो। पक्राउ गरेको कसलाई? दुर्गा प्रसाईलाई। अब यो प्रतिशोध होइन भनेर कसले प्रमाणित गर्न सक्छ? मसँग बहस गरोस् त। एक नम्बर
अहिले त प्रतिनिधि बनेर मैले गर्नुपर्ने भयो अवस्था।
हो, गर्नुपर्ने भयो। अब गर्नुहोस् त ल, कुनै तर्क सुनौ।
उनले बहालवाला प्रधानमन्त्रीमाथि अरबौंको ठगीको आरोप लगाए, जुन प्रधानमन्त्रीले भ्रष्टाचारको अन्त्य गर्छु भनेको छ, जुन प्रधानमन्त्रीले मेरो सेखपछि मेरो श्री सम्पत्ति राज्यलाई भनेको छ, उसलाई पैसा किन चाहियो? लगानी गरिसकेपछि लगानी तत्कालै फिर्ता पनि आउने होइन होला, रिटर्न पनि आउने होइन होला भनी अब उमेरकै हिसाबले हेर्ने हो भने केपी ओलीले बुढेसकालमा किन लगानी गर्नु पर्यो
बुढाबुढीलाई धेरै लोभ लाग्छ, एक नम्बर, यो सत्य हो। जसको पृष्ठभूमि आपराधिक मात्रै छ उसलाई झन् धेरै लोभ लाग्छ। जसको सुरुदेखि नै आध्यात्मिक धार्मिक, हामी जस्तो यस्तो तुलसीको माला लाउने होइन, अभक्ष्य नखाने, तपाईँको धार्मिक पूजापाठ नगरिकन जसले जे कोही क्रिस्चियन हुन्छ मानोस्, कोही इस्लाम धर्म मान्छ मानोस्, बुद्ध धर्म मान्छ मानोस्, म सबैलाई बराबरी मान्छु, तर धर्म नमान्ने भन्दा चाहिँ मान्ने नै असल मान्छे हुन्छ पृथ्वीमै। त्यसकारण उहाँ त अधार्मिक मान्छे, अनाध्यात्मिक मान्छे, पापिष्ट मान्छे हो नि त,
तपाईँहरूको नजरमा?
होइन? हत्या त गरेकै हो नि, होइन र?
क्रान्तिको होला नि त त्यो त
क्रान्ति भनेको कहाँ यस्तो हुन्छ? बाबुआमाको क्रिया गरिरहेको मान्छेलाई गएर मासु कोच्याइदिने क्रान्ति हुन्छ? क्रान्ति जे भनेर गर्नुभएको थियो पछि त्यही काम आफूले किन गरिरहनु भएको छ? धर्मकर्म नमान्ने, मन्दिर भत्काएर चर्च खडा गर्ने, मन्दिरमा गएर पिसाब गर्नेहरूले अहिले मन्दिरमा पूजा गर्दा किन हिँडा, होइन र? एउटा यो यस्ता मान्छेहरू बुढाबुढी हुँदाखेरि लोभ झन् धेरै बढ्छ। फसी लोहमा, फसी मोहमा बढ्छ चाहना धेरै, फसी अग्निमा स्वर्ण चम्कन्छ धेरै। भक्तराज आचार्यको सुन्नुभयो होला नि गीत, सायद यो खेमराज केशव शरणज्यूले लेख्नु भएको भजन हो जस्तो लाग्छ। तनमन वचनले प्रभु नाम। सुरुदेखि नै जो मान्छे अनाध्यात्मिक छ, अधार्मिक छ, त्यस्ता मान्छे बुढाबुढी भएपछि लोभ झन् धेरै बढ्छ, तथ्य हो यो। अर्को कुरा, अमेरिकाको पहिलो राष्ट्रपति जर्ज वासिङटनले जीवनभरि काम गरेको पैसा लिएन, तर भित्रभित्रै सात पुस्तालाई पुग्ने थुपारिसकेका थिए। 70 करोडमा उहाँ निर्दोष हो भनेको किन? ट्रान्सपेरेन्सी इन्टरनेसनलले बहालवाला प्रधानमन्त्री संसारको सबभन्दा भ्रष्ट केपी ओली भनेर रिपोर्ट ल्याए त। मैले भने र न्यायाधीश भनेर आफै भनिदिनु भयो, म तथ्यमा बोल्छु। यसो भएको हुनाले उहाँले मात्रै होइन, अरू सबैले जो संसदीय व्यवस्था मान्छन्, चुनावमा गर्ने खर्च का लागि पैसा बटुल्छन्, पछिल्ला सन्तान छोराछोरीलाई होइन के, यो बुझ्नु पर्यो। उहाँले गर्नुहुन्न, उहाँले सबैलाई सन्तान मान्नुहुन्छ, मलाई पनि मान्नुहुन्छ। त्यो महानता हो उहाँको, राम्रो कुरा हो। केपी ओलीज्यूको जीवनप्रतिको जिजीविषा, जीवनप्रतिको आशा उहाँको म उच्च मूल्याङ्कन गर्छु। जस्तो प्रतिकूल अवस्थामा पनि उहाँ जीवनप्रति जहिले आशावादी हुनुहुन्छ। बहालवाला प्रधानमन्त्री भएर कार्यक्रम बनाएर बेहोस हुन जानुभयो, यस्तो संसार कुनै प्रधानमन्त्रीले गर्दैन। बहालवाला प्रधानमन्त्रीले कार्यक्रम बनाएर थाहा पाइ पाइ बेहोस हुन जानु हुँदैन, अर्कालाई कार्यभाग दिएर जानुपर्छ। उहाँ हस्पिटलको थिएटरभित्र छिर्दा त्यही थियो नि होइन, उहाँलाई थाहा थियो मलाई अब यति मिनटमा बेहोस गराइन्छ।
थियो।
भनेको यो संसारको सबभन्दा ठुलो लोभी मान्छेको उदाहरण हो।
ए भनेको अर्थ उहाँले त्यो त्याग्नसम्म पनि सक्नु भएन केही समयका लागि।
हो। अनि संसारको सबभन्दा लोभी मान्छे नै उहाँ त, म त पुष्टि गर्छु त, किनभने उहाँलाई जीवनको अन्तिम सास प्रधानमन्त्रीको कुर्सीमा बसेर फेर्ने इच्छा, योभन्दा ठुलो लोभ केही पनि हुँदैन। यसैले उहाँ सबभन्दा लोभी मान्छे हो। अब उहाँलाई पैसा चाहिएको किनभने चुनावमा आफ्नो मात्रै होइन, सबैतिर एमालेको निर्वाचन क्षेत्रमा खर्च गर्न चाहिने हो। मेरो को छ र छोराछोरी भन्दा पत्याउँछन् मान्छे, पत्याउनेलाई म कन्भिन्स गरिदिन्छु। यसको प्रतितर्क केही छ भने मसँग कसैले बहस गरोस्। उहाँ संसारको सबभन्दा लोभी हो, प्रमाणित गरेँ। उहाँलाई जस्तै अरू मान्छेलाई भन्ने हो भने त्यो मान्छेले चाहिँ जाहेरी दिनुपर्छ। मलाई कसैले स्वागत नेपालले यसो गरेर भने मैले जाहेरी दिनुपर्छ। अनि प्रधानमन्त्रीलाई होइन भने प्रहरी प्रतिवेदन किन उठाएको? केपी ओलीको जाहेरी छ त्यहाँ?
छैन।
छैन। भनेपछि राज्य शक्तिको उहाँले दुरुपयोग गर्नुभयो। राज्य शक्तिको दुरुपयोग गर्ने मान्छे पापिष्ट हुन्छ जहिले पनि, अनावश्यक रूपमा गरे।
प्रसाईले किन क्षमा मागेको बयान दियो त त्यसो भए त्यसरी?
ए यो कुरा गलत हो है, 100% गलत समाचार।
यो समाचार चाहिँ, यो समाचारको बारेमा कुरा गर्नुपर्नेछ, किनभने तपाईँ त प्रसाईजीसँग
म हिजो मात्रै पनि भेटेँ, यो समाचार आउने बित्तिकै गएर भेटेँ, मैले हस्पिटलको रिपोर्ट हेरेँ।
प्रतिष्ठित मिडियाले भ्रामक समाचार निकाल्यो त्यसो भए,
नेपालका प्रतिष्ठित भनिएका मिडियाको एउटै काम हो सत्य समाचार लुकाउने, फासिस्ट र विदेशी दलालहरूको समाचार मात्रै प्रसारण गर्ने, उहाँहरूको त्यति मात्रै काम।
किनभने अहिले सामाजिक सञ्जालभरि सोसियल मिडियामा होस् या अन्य ठाउँमा होस्,
हामीले एमसिसीको तर्कपूर्ण ढङ्गले विरोध गरेको कुनै तपाईँले प्रतिष्ठित भनेको र मेन स्ट्रिम भनेको समाचारमा देख्नुभयो कहिले समाचार? कहिले देख्नु भएन। तर अदालतले हामीले भनेको कुरा जायज छ भनेर अहिले मुद्दा दायर गरेर तपाईँको अग्राधिकार दिइरहेको छ एमसिसीको सवालमा, हामीले गरेको व्याख्या बमोजिमको। तर नेपालको कुनै सञ्चार माध्यममा देख्नु भएन, यिनीहरू सबै विदेशीबाट सञ्चालित हुन्, मेन स्ट्रिम भनिएकाहरू।
दुर्गा प्रसाईले बयान चाहिँ के दिएका थिए त भन्नु त?
अरूले मलाई पठाएको भिडियो मैले सार्वजनिक गरेँ। त्यो सार्वजनिक गरेकोमा मैले जे आयो त्यही सार्वजनिक गरेँ, यो फेक हो भनेर भन्दिनँ भनेर भन्नुभएको छ। तर सञ्चार माध्यममा
मलाई यो सत्य हो भन्ने लाग्छ,
हो सत्य हो भन्ने लाग्छ, मैले त्यही सार्वजनिक गरेको हो भनेर हो,
त्यही लागेर मैले सार्वजनिक गरेँ, अनुसन्धान गर्ने जिम्मेवारी राज्यको हो भनेरै भन्नुभएको छ।
राज्यको हो, त्यही नै हो। र अझ उहाँले त बयानमा पनि के भन्नुभएको छ भने मैले यो टेस्ट गराएर ल्याएको छु भनेर भन्नुभएको छ।
भनेपछि अहिले
टङ्क दाहालज्यूको हेर्नुभयो होला नि रिपोर्टहरू होइन?
उहाँले गरेको फ्याक्ट चेकमा पनि केही कुराहरू त मिलेका छन् नि त,
हो, सबै मिलाएको छ नि, के छ र बाँकी?
कतिपय कुराहरू उहाँले पनि त भन्न बाँकी राखिदिनु भएको छ।
केपी ओलीज्यूले पनि मैले त्यहाँ पैसा लगेको होइन, राखेको होइन भनेकै छैन त, मेरो सही मिलेन मात्रै भन्नुभएको छ त। सही चाहिँ तपाईँको संसारमा सबै मान्छेको सधैँ मिल्दैन, हरेक
एउटै ब्याङ्कमा तीनवटा सही पनि गरिन्छ गर्न त।
10-20 वर्षमा परिवर्तन हुन्छ। यो नेपालको अहिलेसम्मको हस्ताक्षरसँग सम्बन्धित सबभन्दा आधिकारिक रिसर्च बुक हो। हस्ताक्षरमै PhD गर्नुभएको डाक्टर पद्मराज काफ्लेज्यूले विश्वका अरू देशका अनुसन्धान अधिकृतहरूले पनि उहाँबाट ट्रेनिङ लिन्छन्। नेपालमा पनि अनुसन्धान अधिकृतहरू, न्यायाधीशहरू लगायतलाई कसरी सत्य र कृत्य छुट्याउने भनेर तपाईँको एउटा सही गलत अर्कोलाई गर्न लाउनुहोस्, एउटा तपाईँ आफै गर्नुहोस्, यो चाहिँ रियल मान्छेले गरेको, यो चाहिँ फेक हो भनेर भनिदिनुहुन्छ उहाँले। त्यस्तो मान्छेले, म उहाँको चेला हो होइन, उहाँले यहाँ बडा प्रष्टसँग उल्लेख गर्नुभएको छ। मैले अध्ययन यो बिचको यो पद्म छ है उहाँको नाम, त्यहीभित्र ल्याप्चे छ होइन, कस्तो आर्टिस्टिक छ। अब मान्छेको हस्ताक्षरहरू परिवर्तन भइरहन्छ, परिवर्तन गर्न पनि पाइन्छ ब्याङ्कमा। र मेरो चाहिँ तपाईँको हस्ताक्षर कहिलेकाहीँ यस्तो भएको छ तपाईँलाई? मलाई चाहिँ भएको छ, अरूलाई पनि हुन्छ, धेरैलाई। आफैले आफ्नै चेक लिएर गयो, आफैले पैसा साट्न गयो, आफ्नै हस्ताक्षर मिल्दैन।
घरिघरि त्यो कमा थोप्लोहरू अलिकति घुमाउँदाखेरि त्यो थोरै फरक त परिहाल्छ।
हो, ब्याङ्कले फेरि गर्नुहोस् भन्छ हामीलाई नै।
कहिलेकाहीँ चाहिँ के हुँदो रहेछ भने सानो एमाउन्ट छ भने अनुहार हेऱ्यो, तपाईँ नै हो नि भन्यो।
अब अनि अब खप्रा ओलीजीले अहिले भन्नुभएको के हो, सिग्नेचर मिलेन, यति नै हो, पैसा राखेको होइन छैन त भन्नुभएकै छैन नि, हो कि होइन, छ कि छैन त प्रहरीले पक्राउ गरेर अनुसन्धान पो गर्नु पर्यो त। लोकतन्त्रको सबभन्दा सुन्दरता भनेको के भने जुनसुकै पदको मान्छे होस्, राज्य विरुद्ध उसले गतिविधिहरू गरेको छ भने उसलाई अनुसन्धान अरू नागरिकलाई सरह समान ढङ्गले हुन्छ, हुनुपर्छ।
स्वागत सर, हामी अन्त्यमा छौँ। अन्त्यमा यहाँले अब यहाँनिर के छ भने हामीले बहस गरिरहँदाखेरि पनि एउटा प्रश्न चाहिँ अचेल अचेल आउने गरेको छ, तपाईँहरू समस्या देखाउनुहुन्छ, समाधान सोध्नुहुन्न किन भनेर कमेन्ट आउँछ कि, त्यसैले गर्दाखेरि निष्कर्षमा अन्त्यमा चाहिँ यहाँले बताइदिनु पर्ने भयो, भइरहेछ के र हुनुपर्छ के समग्रमा।
हजुर, ओके, कस्तो राम्रो प्रश्न हेर्नु। र स्वागत नेपाल मात्रै एउटा यस्तो मान्छे हो जसले कहिल्यै विरोध मात्रै गरेन, समाधान पनि सँगसँगै बताए। मलाई के को समाधान भन्नुहुन्छ? एक, सबभन्दा समस्याको समाधान भनेको मैले हरेक व्यक्तिको बारेमा बोल्दा पनि हेर्नुहोस् है, तपाईँ रविको विरोध मात्रै गर्ने भन्नु त विरोध मात्रै होइन, मैले समाधान पनि दिएको थिएँ। नेपाल आउने बित्तिकै एउटा सानो फर्म हुन्छ, त्यो फर्ममा नेपालको नागरिकता लिन चाहन्छु मात्रै लेखिदिनु भयो भने तपाईँ र तपाईँको टिमलाई केही असर गर्दैन। तपाईँलाई कुनै समस्या यो देशमा भयो भने तपाईँले त्यही फर्म नभरेको कारणले मात्रै हुन्छ भनेर मैले पहिल्यै भनेको। तर उहाँका कानुनी सल्लाहकारहरू र उहाँका प्रशंसकहरूले कहाँ भगवानको नागरिकता हुन्छ, तपाईँले लिनै मिल्दैन भन्नुभयो, फुर्क्याइदिनु भयो कि। मैले सुरुमै भनेको थिएँ, नागरिकता नलिउन्जेल उहाँ नेपाली होइन, अदालतले त्यही भन्छ। मैले त चुरोमा पुगेर बताइदिन्छु कि। र भोलि तपाईँ मात्रै होइन, तपाईँको टिमलाई नै गोलखाडी पुर्याउँछ यसले भनेको थिएँ। टिमै गोलखाडी गयो होइन मन्त्रीमण्डलबाट। यस्तो नहोस् भन्ने मेरो चाहना थियो नि त। मैले त त्यो बताएको छ है हरेक ठाउँमा। फेरि अहिले तपाईँको हरेक कुरा उत्पादन भएन अनि विदेश गइहाल्छन् नि युवा भन्छन् नि, विदेश युवा पठाएर बेचेर मात्रै मैले भन्दिनँ। हरेक ठाउँमा के भन्ने गरेको छु, यो देशका सबै युवालाई अत्यन्त राम्रोसँग निःशुल्क स्वास्थ्य, निःशुल्क शिक्षा, निःशुल्क होस्टेल, निःशुल्क उसको जिम सिम सारा गराएर हिरो बनाउन सकिन्छ। कसरी सकिन्छ भन्दा इजरायल जस्तो सकिन्छ। देशभरिको खाली जमिनमा अहिलेको आर्मीहरू यस्तो आरसिसी घरमा बस्छन् र बस्दैनन् नि। जति जागिरमा छन् उनीहरू त टेन्टमा बस्छन् होइन, टेन्ट सोफिस्टिकेटेड छ।
टहरामै हो,
त्यस्तो टेन्ट हामीले मजाले बनाएर युवाहरूलाई राखेर त्यहीँनिर तपाईँ मास कम्युनिकेसन पढाउनुहोस्, म ल पढाउँछु, अर्को साथीले इकोनोमिक्स पढाउँछ, मैले गर्ने श्रम त्यही हो कि त्यहाँ गएर। अनि म 2 घन्टा अरू काम पनि गर्छु, खेतमा हलो जोत्छु, ढुङ्गा फुर्छु, डल्ला फुटाउँछु। र देशभरिको युवालाई त्यसरी 2 घन्टा मात्रै काम गर्यो भने अघिल्लो वर्ष इन्डियाबाट 67 अर्बको चामल ल्याइएछ, त्यो आउने वर्ष नै रोक्न सकिन्छ कि नगर्ने किन? त्यो टेन्टमा बस्ने बित्तिकै के हुन्छ भने जुनसुकै बेला रक्सी, चुरोट, गाँजा, भाङ, धतुरो, यो गुड्खा खान पाउँदैन नि युवाले। उसलाई बिहान 1 घन्टा, बेलुका 1 घन्टा इन्टरनेट चलाउन दिउँ, को साथीसँग कुरा गर्नुपर्छ गरोस्, इन्टरटेनमेन्टको चाहिँ सामग्री हेर्नुपर्छ हेरोस्। अनि त्यसपछि chin up, pushup, setup, running, swimming सारा गराएर उसलाई 16 देखि 26 वर्ष बाहिर निस्किँदाखेरि हिरो बनाएर निकालिँदैन। हरेक मान्छे तपाईँको ट्रेन्ड आर्मी सरह हुन्छ र उसले त्यहाँभित्र त्यो काम गर्नु नै सैन्य सेवा हो। त्यहाँ निर्माण सेना हुन्छ, उत्पादन सेना हुन्छ र सेवा सेना हुन्छ। यसरी बनाएका देशहरू छन्। यति गरिदियो भने यो देशमा नि ल्याउनै पर्दैन कि बजेट सजेट यो विदेश भ्रमण केही जरुरी हुँदैन। समाधान छ त। के हो यो कुरा गलतै हो स्वागत नेपालले भनेको भनेर भन्ने हो भने त्यो ठिक हुन्छ। कसै कसैले भन्न सक्लान् लोकतन्त्रमा कहाँ जबरजस्ती टेन्टमा राख्ने, ओके ठिक छ, लोकतन्त्रमा स्वतन्त्रता दिउँ, तर जो टेन्टमा बस्छ उसले निःशुल्क पढ्न पायो। टेन्टमा बसेर राष्ट्रको सेवा गरेर पढेको मान्छेलाई मात्रै पुलिस इन्सपेक्टरमा आरक्षण हुन्छ, त्यहाँ पढेको मान्छे मात्रै डक्टर आरक्षण हुन्छ, त्यहाँ पढेको मान्छे मात्रै भोलि प्रोफेसर हुन्छ होइन निःशुल्क रूपमा।
निःशुल्क रूपमा डाक्टर बन्न पाउँछ। यहाँ अहिले लाखौँ करोडौँ खर्च भयो भनेर भनिरहेकाहरू
अनि हो नि, हो यो लोकतन्त्र मान्ने स्वतन्त्रता मान्नेलाई स्वतन्त्रतै दिउँ, केही फरक परेन, तर उसको रिजर्भेसन हुँदैन है। हेर्नुहोस्, यो भन्ने बित्तिकै कुन चाहिँ बाबुआमाले छोराछोरीलाई टेन्टमा राखेर स्वस्थ पनि हुन्छ, जेसुकै जहाँसुकै गलत गइहाल्छ।
भविष्य खोजेको मान्छे त जान्छ नै,
समाधान छ त। यसैले यो सबै गर्नलाई चाहिँ संसदीय व्यवस्था भयो भने सकिँदैन, किनभने कुनै नीति ल्यायो भने विदेशीले सांसद खरिद बिक्री गरेर सरकार ढालिदिन्छन्, सरकार ढालेपछि आफ्नो काम गर्न पाइँदैन। अनि सरकारमा गएको दिनदेखिको एउटै जिम्मेवारी हुन्छ, सरकार टिकाउने, जनता खुसी बनाउने होइन, स्थायित्व। यी समाधानहरू छन्। यसैले समाधान मैले एकदम प्रष्ट देखेको छु। म समाधान बिना आरोप मात्रै लगाउँदिनँ, कहिले पनि लगाएको छैन। अझ अदालतमा बहस गर्ने वकिलहरूले त खालि यो गलत हो, यो खराब हो मात्रै भन्दैन, यो चाहिँ हुनुपर्छ है पनि भन्छ नि। सायद मेरो बानी त्यो लागेर होला, म यो हुनुपर्छ पनि सँगसँगै भनिरहेको हुन्छु। तर प्रश्नमा अधिकांश त आउँदैन। प्रश्नमा तपाईँको अधिकांश त थर्ड क्लास मान्छेहरूको बारेमा प्रतिक्रिया सोधिन्छ, अनि थर्ड क्लास मान्छेको बारेमा फर्स्ट क्लास प्रतिक्रिया जान्छ त? जाँदैन।
जाँदैन।
प्रतिक्रिया पनि थर्ड क्लासै जान्छ। यो संसदीय व्यवस्था मान्ने, ढुङ्गामुढा, गुन्डागर्दीको राजनीति, सांसद खरिद बिक्रीको राजनीति, चुनावमा खर्च गरेर असुल उपर गर्ने, अर्को चुनावका लागि फेरि जम्मा गर्ने, यो दिमाग भएका मान्छेहरूको बारेमा मात्रै मसँग प्रतिक्रिया मागिन्छ कि।
मसँग प्रतिक्रिया गीतामा, वेदमा नेपालको अर्थनीति सुहाउँदो के व्यवस्था छ, कर नीतिको बारेमा के छ, सैन्य परिचालन कसरी गर्नुपर्छ भन्ने बारेमा पूर्वीय दर्शन इत्यादि धार्मिक हाम्रा पौराणिक चाहिँ ग्रन्थहरूले के भन्छन् भन्ने बारेमा सोधिँदैन। मलाई यो पनि थाहा छ भनेर भनेको भने गर्न त मिलेन फेरि, होइन, जे सोधिन्छ त्यही भन्नु पर्यो। त्यसो भएको हुनाले सोद्धाखेरि मान्छेले थर्ड क्लास विचार र थर्ड क्लास मान्छेको बारेमा मात्रै बढी सोधिदिएको भएको हुनाले जवाफ त्यस्तो आएको हो। अहिले पनि त सोध्न पर्ने धेरै कुराहरू छन् नि त, हामीले छलफल गर्नुपर्ने कुरा धेरै छन्, त्यसमा पछि छलफल गरौँला।
छन्। हस्, स्वागत सर, यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु।